के कहिले सोच्नु भएको छ, हाम्रो खानाले हाम्रो सम्बन्धमा, खास गरी दाम्पत्य जीवनमा कलह निम्त्याउन सक्छ? आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ, आहार र मानवीय ऊर्जा बीचको यो अनौठो तर शक्तिशाली सम्बन्धबारे। एकछिन सोचौँ त, साँझको खाना जस्तो एकदमै सामान्य कुरा के दाम्पत्य जीवनका जटिल समस्याहरूको लुकेको कारण बन्न सक्ला? सुन्दा अलि अनौठो लाग्छ, होइन त? तर विश्वास गर्नुहोस्, यसको पछाडि एउटा गहिरो आध्यात्मिक र हो वैज्ञानिक रहस्य पनि लुकेको छ। यो रहस्यलाई बुझ्नको लागि हामी सबैभन्दा पहिले भोजन र मानवीय ऊर्जाको सम्बन्धबाट सुरु गर्नेछौँ। त्यसपछि गुरुदेवको दर्शनलाई हेर्नेछौँ अनि आधुनिक विज्ञानले यसलाई कसरी पुष्टि गर्छ भनेर बुझ्नेछौँ र अन्त्यमा जीवनमा सद्भाव लाउने तीनवटा सूत्रहरूबारे पनि चर्चा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, भोजन र मानवीय ऊर्जा। हामी जे खान्छौँ त्यसले हाम्रो व्यक्तिगत ऊर्जाको आभामण्डललाई आखिर कसरी असर गर्छ त? हेर्नुहोस्, हरेक व्यक्तिको वरिपरि एउटा सूक्ष्म ऊर्जाको क्षेत्र हुन्छ, जसलाई मानवीय विद्युत वा अरा पनि भनिन्छ। यो हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक अवस्थाबाट सिधै प्रभावित हुन्छ। भनौँ न, यो हाम्रो आफ्नै ऊर्जाको एउटा अदृश्य हस्ताक्षर जस्तै हो। अब यहाँ कुरा अझै रोचक हुन्छ। हामीले खाएको भोजनका एकदमै सूक्ष्म कणहरू हुन्छ नि, तिनीहरूले प्रकाशको फोटोनले जस्तै काम गर्छन् रे। मतलब सिधै मस्तिष्कसम्म पुगेर हाम्रो व्यक्तिगत ऊर्जा क्षेत्रलाई नै परिवर्तन गरिदिन्छन्। कल्पना गर्नुहोस् त, खाना पेट भर्ने माध्यम मात्रै रहेनछ, यो त हाम्रो ऊर्जा नै बदल्न सक्ने एउटा शक्तिशाली औजार पो रहेछ। त्यसो भए अब दोस्रो खण्डमा जाउँ, गुरुदेवको आध्यात्मिक दर्शन। आहार र मन बीचको यो गहिरो सम्बन्धमा हाम्रो प्राचीन ज्ञानले के भन्छ, आउनुहोस् हेरौँ। पण्डित श्रीराम शर्मा आचार्यजीले आफ्नो कृति आहार और विचारमा यस सम्बन्धबारे एकदमै गहिरो आध्यात्मिक दृष्टिकोण दिनुभएको छ। उहाँले हजारौं वर्ष पुरानो ज्ञानलाई हामीले बुझ्ने सरल भाषामा प्रस्तुत गर्नुभएको छ। उहाँको दर्शनको सार केवल यही एउटा वाक्यमा लुकेको छ, जैसा खाए अन्न वैसा हो जाए मन। यसको सोझो अर्थ हो, हामी जस्तो भोजन खान्छौँ, हाम्रो मन र हाम्रा विचारहरू पनि ठ्याक्कै त्यस्तै बन्दै जान्छन्। कति सरल तर कति शक्तिशाली सिद्धान्त। गुरुदेवले भोजनलाई मुख्यतया दुई प्रकारमा बाँड्नुभएको छ। एकातिर छ तामसिक अर्थात् अशुद्ध भोजन। यस्तो खानाले मनलाई सुस्त र भ्रमित बनाउँछ अनि क्रोध र रिस जस्ता नकारात्मक भावनाहरू जन्माउँछ। अनि अर्कोतिर छ सात्विक अर्थात् शुद्ध भोजन। यसले चाहिँ मनलाई एकदमै स्पष्ट, शान्त बनाउँछ र शान्ति अनि सद्भाव जस्ता सकारात्मक भावनाहरूलाई बढावा दिन्छ। ल, अब आध्यात्मिक क्षेत्रबाट एकैछिन विज्ञानको संसारमा हाम फालौं। खण्ड 3, वैज्ञानिक पुष्टि। के यी प्राचीन मान्यताहरूको पछाडि कुनै आधुनिक प्रमाण पनि छ त? खोजौं। तर एउटा प्रश्न, के भोजनले साँच्चीकै हाम्रो मुड र विचारलाई सिधै नियन्त्रण गर्छ भन्ने कुराको कुनै वैज्ञानिक आधार छ? यो प्रश्न धेरैको मनमा उठ्न सक्छ र यसको जवाफ हो छ। आधुनिक विज्ञानले यो सम्बन्धलाई एउटा नाम दिएको छ, गट ब्रेन एक्सिस अर्थात् आन्द्रा मस्तिष्क अक्ष। यो हाम्रो पाचन प्रणाली र मस्तिष्कलाई सिधै जोड्ने एउटा प्रमाणित दुईतर्फी सञ्चार सञ्जाल हो। एक किसिमको विद्युतीय राजमार्ग जस्तै, जहाँ सूचनाहरू ओहोर दोहोर गरिरहन्छन्। र अब एउटा यस्तो तथ्य जसले साँच्चै चकित पार्छ। हाम्रो मुडलाई खुसी वा दुखी बनाउने एउटा प्रमुख रसायन छ, सेरोटोनिन। हो, यही सेरोटोनिनको 95% हिस्सा कहाँ बन्छ होला? मस्तिष्कमा होइन, हाम्रो आन्द्रामा उत्पादन हुन्छ। सुन्नुभयो? पुरै 95%। सेरोटोनिनलाई त शान्तिको रसायन, पिस केमिकल पनि भनिन्छ। यसले नै हामीलाई राम्रो महसुस गराउने, शान्त र खुसी बनाउने काम गर्छ। अब यसले के स्पष्ट पार्छ भने हाम्रो पेटको स्वास्थ्यले हाम्रो मानसिक शान्तिलाई कसरी सिधै निर्धारण गर्दोरहेछ। ल, अब आध्यात्मिक ज्ञान र वैज्ञानिक प्रमाण एकै ठाउँमा आएका छन्, तर मुख्य प्रश्न त यो हो, यो ज्ञानलाई आफ्नो जीवनमा र सम्बन्धहरूमा कसरी प्रयोग गर्ने? हेरौँ हाम्रो चौथो खण्ड, सद्भावका तीन सूत्र। यहाँ तीनवटा एकदमै सरल तरिकाहरू छन्। पहिलो हो भोजनको शुद्धता, सकेसम्म सात्विक अर्थात् शुद्ध, ताजा र सरल आहार रोज्ने। दोस्रो, भावनाको शुद्धता, खाना बनाउँदा र पकाउँदा शान्त र सकारात्मक मनस्थिति राख्ने। र तेस्रो, उपभोगको शुद्धता, परिवारसँगै बसेर शान्त र सद्भावपूर्ण वातावरणमा भोजन गर्ने। त्यसो भए आजको हाम्रो यो पूरा चर्चाको सार के हो त?
पहिलो कुरा, हाम्रो आहारले हाम्रो मस्तिष्कको रसायन र ऊर्जा क्षेत्रमा सीधा असर गर्छ। दोस्रो, जुन सम्बन्धको कुरा आध्यात्मिक गुरुहरूले हजारौं वर्षदेखि गर्दै आउनुभएको थियो, त्यसलाई आज विज्ञानले गट ब्रेन एक्सिस भनेर पुष्टि गरेको छ। र तेस्रो, साँचो सद्भाव शुद्ध भोजन, पकाउँदाको शुद्ध नियत र सँगै बसेर गरिएको शान्तिपूर्ण भोजनबाटै आउँछ। एक महत्त्वपूर्ण जानकारी, यो सामग्री परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीको दिव्य साहित्य र आधुनिक वैज्ञानिक अनुसन्धानमा आधारित छ, तर यसलाई कुनै पनि हालतमा विशेषज्ञ वा चिकित्सा पेशेवरको सल्लाहको विकल्पको रूपमा लिनु हुँदैन। र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान चाहन्छु। यदि हाम्रो भोजन हाम्रो मन र सम्बन्धलाई आकार दिने एक किसिमको दिव्य रसायन हो भने हामी हरेक दिन आफ्नो घरमा, आफ्नो भान्सामा के सृजना गर्ने छनौट गरिरहेका छौँ?